तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यो भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यो प्लसको साइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले अब तीनटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मनपर्ने तपाईको फोटो तीनटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ, जस्तै मैले फोटो सिलेक्ट गरेँ, एउटा, दुईटा, तीनटा फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको फोटोहरू यसरी आउनेछ। लास्टमा जानुहोला। लास्टमा गइसकेपछि यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तल डिलिट भन्ने अप्सन छ, डिलिट गरिदिनु होला। यति गरिसकेपछि अब तपाई अगाडि जानुहोला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनुभन्दा अगाडि तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरू छन्। यसरी अप्सनलाई सार्नुहोला। अप्सनलाई सारिसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ थर्ड नम्बरमा 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईको यस्तो इन्टरफेस आउनेछ। अब तपाईले सुरुको फोटोमा क्लिक गर्नुहोला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले यसरी दुईटा फिंगरले यसरी फोटोलाई रोटेट गर्नुहोला। फोटोलाई रोटेट गरिसकेपछि तपाईले स्क्रिनमा फिट हुने गरी यसरी नै जुम गर्नुहोला। त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नुहोला। यो फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई पनि यसरी नै रोटेट गर्नुहोला। त्यसपछि स्क्रिनमा फिट हुने गरी तपाईले यसरी फोटोलाई जुम गर्नुहोला। त्यसपछि लास्ट फोटो छ, यसमा क्लिक गर्नुहोला। यसरी दुईटा फिंगरले यसरी रोटेट गर्नुहोला। त्यसपछि यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्नुहोला। त्यसपछि तपाई अगाडि आउनुहोला। अगाडि आइसकेपछि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नुहोला। तपाईले अब फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। तपाईले सुरुको फोटोलाई राख्नुहोला 18.6 सेकेन्डमा, हेर्न सक्नुहुन्छ। तपाईले 18.6 सेकेन्डमा राख्नुहोला, हेर्न सक्नुहुन्छ। 18.6 सेकेन्डमा सुरुको फोटोलाई 18.6476, 18.6। त्यसपछिको अर्को फोटोमा क्लिक गर्नुहोला। अर्को फोटोलाई तपाईले राख्नुपर्ने हुन्छ 2.7 मा, हेर्न सक्नुहुन्छ 2.7 मा। त्यसपछि लास्ट फोटो छ, लास्ट फोटोमा क्लिक गर्नुहोला। लास्ट फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नुपर्ने हुन्छ 2.5 मा, हेर्न सक्नुहुन्छ 2.5 मा। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाईले यहाँ इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नुहोला। सुरुको फोटोमा क्लिक गरिसकेपछि यहाँ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ कोम्बो भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी पछाडि जानुहोला। पछाडि गइसकेपछि अब तपाईको यहाँ एउटा इफेक्ट छ, हेर्न सक्नुहुन्छ। तपाईले यहाँ बाइसेक 2 भन्ने इफेक्ट छ, यो इफेक्ट यो फोटोमा लगाउनुहोला। यो फोटोमा लगाइसकेपछि तपाई अब अर्को फोटोमा जानुहोला। अर्को फोटोमा क्लिक गर्नुहोला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 इफेक्ट, हेर्न सक्नुहुन्छ। तपाईको इफेक्ट छ पेन्डुलम 2 इफेक्ट। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अर्को फोटोमा तपाईले लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 इफेक्ट नै, दुईटा फोटोमा पेन्डुलम 2 इफेक्ट। यति गरिसकेपछि ठिक गरिदिनु होला। अब तपाईको हेर्न सक्नुहुन्छ तपाईको भिडियो रेडी भइसकेको छ। तपाईले अब यहाँबाट एउटा इफेक्ट लगाउन सक्नुहुन्छ। तल हेर्न सक्नुहुन्छ इफेक्टको अप्सन छ, इफेक्टमा जानुहोला। त्यसपछि भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा जानुहोला। यसमा गइसकेपछि यसरी यता सार्नुहोला। यसरी यता सारिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मुड भन्ने अप्सन छ, मुडमा जानुहोला। मुडमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कोलिसियन स्प्र्याक भन्ने एउटा इफेक्ट छ, यो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि ठिक गरिदिनु होला। अब तपाईले यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, हल्का यता सार्नुहोला। अब तपाईले यसरी भिडियोलाई सारेर हेर्न सक्नुहुन्छ, तपाईको त्यो ठ्याक्कै यो पोइन्टमा तपाईको यो इफेक्ट लाग्नु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यसरी तपाईले यो इफेक्ट यहाँ राख्नुपर्ने, यसरी तपाईको इफेक्ट आउनेछ। यसरी यता सार्नुहोला। अब हेर्न सक्नुहुन्छ यसरी तपाईको यो इफेक्ट यहाँ लाग्नेछ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईले फेरि यो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ कपी भन्ने अप्सन छ, कपी गरिदिनु होला। यही इफेक्ट फेरि यता आउनेछ, हेर्न सक्नुहुन्छ फेरि यस्तो इफेक्ट हुनेछ।
अब साथीहरु तपाईको भिडियो रेडी भइसकेको छ। अब साउन्डको लागि चाहिँ मैले यो भिडियोको साउन्डको लिंक चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो खुल्नेछ। तपाईले यो भिडियोलाई एड फेभरेट गर्नुहोला। यो भिडियोको साउन्डको लिंक तपाईले एड फेभरेट गर्नुहोला। तपाईले भिडियो पछि टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु भिडियो सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो सेभ हुनेछ तपाईको ग्यालेरीमा। ग्यालेरीमा सेभ भइसकेपछि तपाईले अब टिकटकमा गएर त्यो साउन्ड एड फेभरेट राखेर तपाईले आफ्नो भिडियो अपलोड गर्दा त्यो साउन्डलाई युज गर्नुहोला। Thanks for watching this video. अरू पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।